नमस्ते, अस्सलाम वालेकुम। रमजान महिनाको यो पाक अवसरमा यहाँहरू सबैलाई रमजान मुबारक। यहाँहरूको सबैको दिन शुभ होस्, अगाडिको आउने समय शुभ होस्। साथीहरू समक्ष फेरि लामो समयपछि मैले एउटा म्यासेज स्वरूप एउटा भिडियो मार्फत यहाँहरू आउसम्म उपस्थित हुने जमर्को गरेको छु। आज धेरै समयपछि करिब करिब 2 महिना, 2.5 महिनापछि मैले फेरि एउटा भिडियो ल्याउने कोसिस गरेको छु। हुन त योभन्दा अगाडि पनि मैले यो विषयमा चर्चा गरेको थिएँ र साथीहरूले धेरैले केही सुझावहरू दिनु भएको थियो। यो पटक अझ बढी विकृतिहरू देखेको कारणले गर्दाखेरिमा यहाँहरूले यो भिडियोलाई हेरिसकेपछि यो मनोरञ्जनात्मक भिडियो नभएको कारणले जुन साथीहरूले एकदमै अब सबैको आफआफ्नो इच्छा हुन्छ, मनोरञ्जनतिर ध्यान दिने साथीहरूले यो भिडियो खोलेर डाटा सकाउनु पनि परेन। जो जो साथीहरू सामाजिक एउटा उत्तरदायित्व बोकेर बस्नु भएको छ, जो साथीहरूले महसुस गर्नुहुन्छ ती साथीहरूले चाहिँ कमसेकम हेरिसकेपछि यसलाई अब कसरी जाने भन्ने कुरामा सुझावसहित यहाँहरूले दिनुभयो भने भोलि आउने दिनमा केही गर्न सकिन्छ कि भन्ने लाग्छ। साथीहरू, मैले ठाउँको नाम भनिरहनु पर्दैन, म क्लिप्सहरू केही दिन्छु। विगत मेरो आफ्नै पारिवारिक घटनाको कारणले गर्दाखेरिमा म अलिकति एब्सेन्स भएर त्यता जान सकेका थिइनँ र फलोअप पनि गर्न सकेका थिइनँ। तर आज जाँदाखेरि मलाई एकदमै अरू विकृतिले चरम सीमा लिइसकेको महसुस गरेँ। म अत्तालिएँ, अचम्म लाग्यो कि यतिसम्म त नहुनुपर्ने हो जस्तो लाग्यो, तर भइसकेको छ। म आज केही क्लिपहरू, हुनसक्छ यो भिडियोले गलत अर्थ नलाग्ला, केही क्लिपहरू चाहिँ यहाँहरूसँग सेयर गर्ने चाहन्छु, छोटो छोटो क्लिपहरू। त्यो हेरिसकेपछि यहाँहरूले प्रतिक्रिया दिनुहोला। हामी यो कतारको यो सम्मानित देशको सम्मानित कानुन र यहाँको कस्टम कल्चर, यहाँको सभ्यतालाई सम्मान गर्नु हाम्रो पहिलो धर्म हो, पहिलो दायित्व हो, कर्तव्य हो। र त्यो गरिरहँदाखेरिमा काहीँ न काहीँ हामी हाम्रो समाज काहीँ सामाजिक रूपमा नभएर पनि व्यक्तिगत रूपमा काहीँ चुकिरहेछ कि जस्तो लाग्छ त्यहाँ देख्दाखेरिमा। यसलाई सही ट्र्याकमा ल्याउनलाई यसलाई हामीले ती भाइ बहिनीहरूलाई गाइडेन्सको रूपमा, अभिभावकत्वको रूपमा केही न केही गर्नुपर्छ कि जस्तो महसुस गरेको छु। साँच्चै नै विकृति एकदमै विकराल भएको छ। आज 3 बजे जाँदाखेरिमा त्यहाँको जुन स्थिति देखेँ एकदमै कहाली लागेर आयो। यहाँहरूलाई केही क्लिपहरू मैले भनिहालेँ, म सेयर गर्दाखेरिमा यसलाई कमेन्ट्स र मजाकको रूपमा नलिदिनु होला। यसलाई सिरियसली, जसरी तपाईँहरूले आफ्नो जीवनमा केही घटना घट्दाखेरिमा जसरी आपत पर्छ त्यसरी नै सोचेर काहीँ कतै कुनै नेपालीहरूको परिहाल्यो भने गाह्रो हुन्छ भन्ने तरिकाले सोचेर गरिदिनु होला। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँ मात्रै होइन, दुई तिनवटा ठाउँ छ जहाँ हामी जुन ठाउँ, जुन देशमा हामी कार्यरत छौँ, दुई तिनवटा ठाउँ छ जहाँ साँच्चै नै नेपालीहरू काहीँ कतै मनोरञ्जनको रूपमा र दुई पैसा कमाउनेको रूपमा गलत बाटोमा फसिसकेको जस्तो महसुस हुन्छ। त्यसलाई हामीले सही ट्र्याकमा, सही बाटोमा ल्याउने हाम्रो नैतिक जिम्मेवार पनि हो। हाम्रो अभिभावकत्व हामीले निभाउनु पनि पर्छ। हामी उनीहरूभन्दा दुईवटा भोटो अगाडि फटाएको छौँ, दुईवटा कुरा हामीले बुझेका छौँ। त्यसले गर्दा त्यस्ता साथीहरूलाई हामीले सही बाटोमा ल्याउने कोसिस गर्दाखेरिमा काहीँ कतै अलिअलि अप्ठ्यारोहरू पनि पर्न सक्छ। आज जसरी म त्यहाँ जाँदाखेरिमा हातपातको अवस्था रह्यो। त्यहाँ चाहिँ बङ्गलादेशको साथीहरूले सामानहरू बेच्ने र नेपालीहरूले खाने, रोजाको महिना, रमजानको महिनामा 3 बजेदेखि नै के बिहानैदेखि त्यो सबै चल्दो रहेछ। सबै कुरो नखाने चिजहरू, सार्वजनिक ठाउँमा नखाने चिजहरू, नगर्ने खालको एक्टिभिटिजहरू सबै त्यहाँ देखिन पाइन्छ। तपाईँहरू धेरैले देख्नु भएको छ नेपाली समुदायका साथीहरूले, तर चाहँदा चाहँदै केही गर्न सकिरहेको छैन। अब केही गरेनौँ भने धेरै ढिलो हुन्छ। हामीसँग धेरै सङ्घ संस्थाहरू छन्, सामाजिक सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूको नि साझा संस्था गैरआवासी नेपाली राष्ट्रिय समन्वय परिषद एनसिसी कतार छ। हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूको थ्रु, एम्बेसीको थ्रु काहीँ कतै केही गर्न सकिन्छ कि, जसरी यहाँहरूलाई थाहा छ विगत 6 वर्ष अगाडि हामीले सनैयामा 5.5-6 वर्ष नै कति भयो त्यो मलाई एक्ज्याक्टली मैले बिर्सेँ, तर त्यो बेलामा हामीले सनैयामा दसौँ हजार मान्छेहरू त्यसरी अलिक कुलतमा लागेको कारणले गर्दाखेरिमा हामी गएर एउटा अवेर गरायौँ र उहाँहरूलाई कमसेकम त्यस्तो नगर्नको लागि बाध्य बनाएको थियौँ। त्यसरी नै यहाँ पनि केही गर्न सक्छौँ कि त्यसको लागि यहाँहरूले यो कुन विधाको मान्छे, यो कुन पक्षको मान्छे, यो कुन पार्टीको मान्छे, यो कुन जिल्लाको मान्छे, यो कुन जातको मान्छे नभनिकन जसरी मलाई 38मा यहाँहरूले एकदमै साथ दिएर यो चाहिँ गर्नुपर्छ भनेर लागेको थियो, यहाँ पनि गर्नुपर्छ कि जस्तो मैले महसुस गरेको छु। यहाँको सम्बन्धित निकायमा गएर सरसल्लाह गरेर, एम्बेसीमा गएर सरसल्लाह गरेर हामीले यसलाई रोकेनौँ भने यसको भोलि हुने दुर्घटनाले हामीलाई केवल पछुताउनु बाहेक अरू केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरिमा बिहान मैले एउटा भिडियो सेयर गरेको थिएँ, तपाईँहरू कतिले हेर्नुभयो हेर्नु भएन होला। यस्तो भिडियोहरू प्रायः मान्छेले हेर्दैनन्। त्यो सबैको आफआफ्नो नेचर हो, आफआफ्नै सोच्ने तरिका छ, आफआफ्नै जीवनशैली छ। त्यसले गर्दाखेरि यस्तो खालको सामूहिक उत्तरदायी सहितको जिम्मेवारी सहितको भिडियोहरूलाई हामीले काहीँ कतै सेयर गऱ्यौँ, काहीँ कतै कमेन्ट्स गर्दा पनि धेरै कुराहरू समाधान भएको संसारमा देखिएको छ। नेपालमा हेर्नुहोस्, कति ठुल्ठुला घटनाहरूलाई पनि सोसियल मिडियाहरूले धेरै राम्रो एड्रेस गरेको पनि छ। त्यसले गर्दा यहाँ पनि कमसेकम यस्तो खालको एक्टिभिटिजहरूलाई रोक्नको लागि मिडियाकै थ्रु यसरी सबैले भिडियो नहालिकन कमसेकम यसको बारेमा बसेर छलफल गर्न सकिन्छ कि यसरी नहाल्यो भने सबै ठाउँमा पुग्न सक्दैन, सबैलाई फोन गरेर बोलाएर बस्न पनि सकिँदैन। त्यसले गर्दा म बाध्य भएर मैले यो भिडियोहरू सेयर गरेको छु, दुई तिनवटा भिडियो मात्रै। काहीँ कतै केही गर्न सकिन्छ भनेदेखि सुरु गरौँ साथी हो। भयावह स्थिति छ, यङ स्टारहरू छन् सबै, चेलीबेटीहरू छन् सबै, भाइहरू छन्, 20-22 वर्षको भाइहरू छन्, तिनीहरू ट्र्याक आउट हुन खोजेका मात्रै, उनीहरूलाई अन ट्र्याक ल्याउन जरुरी छ। हामीले नगरे कसले गर्ने, हामीले नसम्झाए कसले सम्झाउने? बुवा मुवाहरू उहाँ नेपालमा छोरछोरी विदेशमा गएका छन् भनेर एउटा भरोसामा बसेका छन्। यहाँ हामी बिग्रिरहँदाखेरिमा, हामीले देखि देखि बिग्रिरहँदाखेरिमा हामी पनि त्यत्तिकै जिम्मेदारी हौँ कि जस्तो मलाई महसुस भयो। त्यसले गर्दाखेरि यहाँहरू सबैसँग सामाजिक उत्तरदायित्व बोकेका, जिम्मेदारी बोकेका सबै साथीहरूसँग म अनुरोध गर्न चाहन्छु, यो म आफू गर्छु भन्न खोजेको पटक्कै हुँदै होइन, यहाँहरूसँग समावेश भएर केही न केही गर्न सकिन्छ। काहीँ कतै त्यसरी काम आउन सके भने म तयार छु भन्न मात्रै खोजेको। फेरि यहाँ त हामी एकअर्कालाई, हामी यहाँ मात्रै होइन, कुनै पनि ठाउँमा कसैले केही गर्न थालिहाल्यो भनेदेखि हेत्तेरिका हामीले नि गर्थ्यौँ नि भन्ने खालको हुनसक्छ। जो कोहीले पनि यसको लिड गर्नु सक्नुभयो भने म धन्यवादको यहाँहरूलाई म नमन गर्न चाहन्छु। र संस्थागत रूपमा काहीँ कतै कसरी जान सकिन्छ, एकचोटि बसेर छलफल गर्न सकिन्छ कि। र यो भिडियो सेयर गरिरहँदाखेरि मात्रै अर्को एउटा के भने आउने हप्तामा अरू कुनै त्यस्तो दुर्घटना नघटोस् जस्तो आज घटेको छ। आज तपाईँलाई भनौँ, यहाँ एकपट्टि 30-40 जना, एकपट्टि 30-40 जना साथीहरू, एक दुईजना चेलीबेटीहरूको लागि ती अब मद्यपान धुम्रपानदेखि लिएर सबै रोजाको बेलामा त्यो सबै त्यहीँ भएको जस्तो महसुस गरेँ मैले। त्यही भएर होला त्यत्रो ठुलो झगडा भएको थियो। म आफै छुट्याउन जाँदाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरो हातमा के अरे डाम बसेको छ, उहाँहरूले चार्ज गर्दाखेरिमा, त्यो बहिनीलाई रोक्दाखेरिमा। त्यसले गर्दा अब यस्तो खालको दृश्य देख्दाखेरिमा कता कता आफैले केही गर्न नसके हो कि जस्तो लागेर मात्रै मैले यो भिडियो सेयर गरेको छु यहाँहरू समक्ष। प्लिज यसलाई अन्यथा नलिकन यसलाई चाहिँ हामीले गर्दाखेरिमा केही न केही हुन्छ, सबैलाई परिवर्तन गर्न सक्दैनौँ होला, तर केही न केहीलाई परिवर्तन हुने सम्भावना मैले देखेको छु। त्यहाँ चना चटपटेदेखि लिएर सबै कुरा बेच्नेहरू, यहाँहरूले बुझिदिनु होला, सबै कुरा बेच्ने धेरै प्रायः जसो बङ्गाली रहेछ र एउटा बङ्गाली चाहिँ लिडर रहेछ त्यहाँ। त्यो मसँग झगडा गर्नलाई आयो, उसले 10 जना नेपालीहरूलाई खुवाएर पालेर राखेको छ अरे, केटाहरूलाई राम्रो राम्रो अलि बलियो बलियो केटाहरू, 6 जना चेलीबेटी पनि पालेर राखेको छ अरे। त्यहाँ के गोर्खाको साथीहरूले भने मलाई, भिडियोमा सबै सेयर गर्न मिल्दैन, मसँग छ। त्यो बङ्गालीले चाहिँ तँ को हो, तँलाई के मतलब भन्ने तरिकाले आउँदाखेरि पनि मैले उसँग ट्याकल चाहिँ गरेँ। र पनि यसरी एक्लै गएर एकजनाले गएर हुनेवाला छैन। भिडियो हेरिसकेपछि यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। म त आत्तिएर बोल्न नसक्ने अवस्थामा पुगेँ। योभन्दा अगाडि जाँदा 6 महिना अगाडि जाँदाखेरिमा त्यस्तो थिएन, तर अहिले एकदमै विकराल भइसकेको छ। अब यस्तो संवेदनशील समयमा, यस्तो रेस्पेक्टिभ कानुनको देशमा हामी काम गर्न आएको मान्छेहरूले यदि बाइचान्स यी सबै कुरालाई तोडेर यी सबै कुराको अपमान गऱ्यौँ भनेदेखि हामीले सजाय पाउने, अरूले हामीले गरेको गलतको सजाय हामी आफैले पाउँछौँ। मैले पाइरहेको छु, यहाँहरू धेरैले पाइरहेको छ। आज बिहान मैले विनोद भाइ चितवन माडीको विनोद राणाबाट भाइको एउटा सेयर गरेको थिएँ। आमा बुवा हजुरआमा उहाँ बेहाल भएर रोएको छ, भाइ यहाँ कसैलाई मारेको, इन्डियनलाई मारेको केसमा फसेर बसेको छ। त्यसले गर्दा उसलाई बचाउनको लागि हामीले के गर्न सक्छौँ भन्ने भन्दा नि अब विनोद जस्तो अरू भाइहरू नआओस्, अरू परिवारहरू त्यसरी रुन नपरोस्। हामीले कमसे कम एउटा मात्रै रोक्न सक्यौँ भने पनि एउटा पुरा परिवार रोकिँदो रहेछ भन्ने कुरा हो। त्यसले गर्दा यहाँहरूसँग मेरो विनम्र अनुरोध, काहीँ कतै केही गर्दाखेरिमा हामीले गर्दाखेरि केही हुन्छ भने कोसिस गरौँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै म केही क्लिपहरू यहाँहरूसँग सेयर गर्न गइरहेको छु। त्यो क्लिपहरूको अन्यथा नलिनु होला र अन्यथा धेरै प्रचार प्रसार पनि त्यसरी गरिरहँदाखेरिमा के रहला के नरहला, तर यसलाई कसरी हामीले समावेश गर्न सकिन्छ, कसरी यस्तो कुराहरूलाई चाहिँ अलिकति भए पनि हामीले कन्ट्रोल गर्न सकिन्छ, यो कुराको यो बारेमा यहाँहरूले मनमा नै मनन गरेर आफू नजिकको साथीहरूसँग र साङ्गठनिक सङ्घ संस्थामा लागेको साथीहरूसँग छलफल गर्दै यसको लागि समाधान के हुन सक्छ त। आज म एक्लै जाँदाखेरिमा मेरो परिवार थियो, मेरो पछाडि दुई तिनजना भाइहरू थियो, तिनीहरू जाँदाखेरिमा पनि बङ्गालीहरू सबै भागाभाग भए, जसले चाहिँ त्यो ठाउँमा चाहिँ बिक्री वितरण गर्थे, यी बङ्गाली दाजुभाइहरू सबै भागे, तर नेपाली दाजुभाइहरू नै जाइ लागे। त्यसले गर्दाखेरिमा अब यस्तो चिजहरूमा मलाई त्यहाँ कुनै त्यस्तो अप्ठ्यारो छैन, जे जे गरेर पनि त्यहाँ तलाउनु पर्छ भन्ने मनमा आएको छ। र अब यहाँहरूको सुझाव सल्लाह होइन हुन दिउँ, जे हुन्छ हुन्छ, उनीहरूको आफ्नो जिन्दगी हो, जसरी बिताउँछ बिताउँछ भन्ने हो भने सबैले छोडौँ, होइन भने केही न केही गर्नको लागि पहिला एकचोटि तपाईँहरू आफै हेरिदिनुहोस्। तपाईँहरूले धेरैले देख्नु भएको छ, जानुहोस्, होइन भने यो भिडियोमा देखेको चिजहरू यसले कहाँसम्म हामीलाई ड्र्याग गर्न सक्छ, कहाँसम्म हामीलाई अपमानित बनाउन सक्छ, यसको बारेमा महसुस गरेर म केही सुझावहरू कमेन्ट्सहरू दिइदिनु होला। यो मनोरञ्जनात्मक नभएको कारणले धेरै साथीहरूले हेर्न भ्याउनुहुन्न यो, त्यसले गर्दा मैले पहिले भनेको छु यसलाई सम्बन्धित साथीहरू जसले आफूलाई भोलि पर्दाखेरिमा मेरो आफ्नो परिवार तहस नहस हुने जस्तै हाम्रो बालबच्चा जस्तै गरेर हाम्रो न्यू जेनेरेसनलाई पनि अभिभावकत्व चाहिएको छ भन्ने महसुस गर्नुहुन्छ भने यसलाई हामीले केही न केही गर्न सक्छौँ। म यहाँका धेरै साथीहरूलाई, पत्रकार महासङ्घका अध्यक्ष करिम बक्स भाइलाई पनि मैले भनेको छु, अरू धेरै साथीहरूलाई मैले भनेको छु, हामीले प्रचार प्रसार गर्दा पनि कति रेस्पेक्टिभली गर्ने भन्ने कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरिमा यो कानुनको पूर्ण सम्मान गर्दै, यो देशको पूर्ण सम्मान गर्दै, यो देशले दिएको हामीलाई दिएको अपर्च्युनिटीको सही सदुपयोग गरौँ र यसको कस्टम्स, यसको कल्चर, यसको सभ्यता, यसको संस्कारलाई हामीले आफ्नो संस्कार आफ्नो सभ्यता सम्झेर सम्मान गरेनौँ भने हामी आफै अपमानित हुन्छौँ। कतारलाई केही असर नपर्ला, तर हाम्रो परिवारलाई, हाम्रो सभ्यतालाई हामी आफ्नो को हौँ भन्ने कुरा चाहिँ हामीले प्रस्तुत गरिरहेको जस्तो मैले देखेको छु। त्यसले गर्दा एक दुई ठाउँ एकदमै डेन्जर भएको छ। यो दुई ठाउँमा हामीले जसरी भए पनि जानुपर्ने हुन्छ। एउटा औद्योगिक क्षेत्र नजिक छ, एउटा तपाईँलाई शुक्रबार छुट्टी मनाउने समुद्रको तटको एरियातिर हुनसक्छ। यो सबै ठाउँहरूलाई हामीले सम्बोधन काहीँ न काहीँबाट गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दा यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहेँ कि के गर्न सकिन्छ यसको बारेमा सोचेर छलफल गरेर, यहाँको सङ्घ संस्थाहरूसँग छलफल गरेर, सम्बन्धित निकाय हाम्रो दूतावाससँग छलफल गरेर अगाडि बढ्नको लागि केही पहल गर्न सकिन्छ भने म आफू पनि त्यसको लागि सहभागी भएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सरी, यहाँहरूको टाइमले यो भिडियो केही न केही साथीहरूले अवश्य हेर्नु हुनेछ र म चाहन्छु कि यो भिडियो यहाँहरूले हेरिसकेपछि साँच्चै नै मनन गरेर यसलाई के गरेर कम गर्न सकिन्छ, के गरेर हाम्रो नयाँ न्यू जेनेरेसनलाई, नयाँ युवा पिँढीलाई काहीँ कतै गलतमा गएको छ भने सही बाटोमा ल्याउने काम गर्न सक्छौँ, त्यतातिर लाग्न हुन अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.